नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शिक्षक आन्दोलन चर्किँदै गएपछि शिक्षामन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छिन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएकी हुन्। देशभरिका शिक्षकहरू 20 चैत्रदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनले शिक्षकहरूको आन्दोलनको निकास ननिस्किँदा सहकर्मीमाझ निराशा समेत व्यक्त गर्ने गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई जायज मागको सम्बोधन गर्न सरकार तयार रहेको भन्दै घर फर्किन आग्रह गरेका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा उनले संविधान र मुलुकको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको बताएका थिए। ओलीले शिक्षकका प्रतिनिधिलाई वार्तामा आउन समेत आग्रह गरेका छन्। औषधि व्यवस्था विभागले पेट सम्बन्धी समस्या निको पार्ने दुई औषधि बजारबाट तुरुन्त फिर्ता गर्न निर्देशन जारी गरेको छ। पिलपान 40 mg र एसिटप 40 mg नामक दुवै औषधिहरू परीक्षणका क्रममा गुणस्तरहीन पाइएपछि फिर्ता गर्न निर्देशन गरेको हो। उक्त ब्याच नम्बर भएका औषधिहरूको सिफारिस, बिक्री वितरण तथा प्रयोग नगर्न र नगराउन सबैलाई विभागले अनुरोध गरेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 काफ्लेमा सडकमा लत्रिएको विद्युतीय तारले करेन्ट लाग्दा गाडीमा सवार 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पाथिभरा दर्शनका लागि जाँदै गरेको बोलेरो गाडीमा करेन्ट लाग्दा फुङलिङ नगरपालिका 10 का सवारी चालक दुर्गा भट्टराई, ललितपुर जिल्लाकी वर्ष 16 की अध्या आचार्य, झापा जिल्लाका वर्ष 69 की सरिता पौडेल, झापाकै वर्ष 70 का विनोद पौडेलको मृत्यु भएको छ। यस्तै ललितपुर 10 का 45 वर्षीय सबिना आचार्य र उनका छोरा 10 वर्षीय अभिनय आचार्य घाइते रहेका छन्। सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर 2 जना बेपत्ता भएका छन्। आज बिहान बराह क्षेत्र मन्दिरमा पूजा गर्न गएका इटहरी उपमहानगरपालिका 16 बालग्रामका 16 वर्षीय जेनिस आचार्य र 40 वर्षीय नवराज बास्तोला नदीमा डुबेर बेपत्ता भएका हुन्। यस्तै रूपन्देहीको दानव नदीमा डुबेर 3 बालक बेपत्ता भएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौला स्थित दानव नदीमा पौडी खेल्ने क्रममा लुम्बिनी सांस्कृतिक 2 का 16 वर्षीय उमेश यादव, 14 वर्षीय राजन यादव र 12 वर्षीय मन्नु हरिजन बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले निजामती सेवामा कुलिङ पिरियड राख्नुपर्ने अडान लिएका छन्। आज सिंहदरबारमा निजामती सङ्घीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा समिति सदस्यहरूले कुलिङ पिरियड अनिवार्य भएको बताएका हुन्। उनीहरूले 2 वर्षको कुलिङ पिरियड राख्दा खासै फरक नपर्ने बताएका थिए। 8 सङ्घीय अस्पतालमा 15 नयाँ सेवा थप तथा विस्तार गरिने भएको छ। वीर अस्पताल, भक्तपुर अस्पताल, भरतपुर अस्पताल, त्यसैगरी भेरी अस्पताल, नारायणी अस्पताल, जीपी कोइराला लगायत अस्पतालमा सेवा विस्तार गरिने भएको हो। सङ्घीय निजामती सेवा ऐनको शीघ्र निर्माण र कर्मचारीका साझा मागहरूको समावेश सुनिश्चित गर्न माग गर्दै लुम्बिनी प्रदेशका 4 प्रमुख निजामती कर्मचारी सङ्गठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र पेश गरेका छन्। नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन र एकीकृत सरकारी कर्मचारी सङ्गठन लुम्बिनी प्रदेश कार्य समितिका अध्यक्षहरूद्वारा हस्ताक्षरित संयुक्त ज्ञापन पत्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका नियमित सचिव रामजी दनाई र उपसचिव मोहन अर्याललाई उनीहरूले बुझाएका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 7.75 अङ्कले घटेर 2698.28 को बिन्दुमा कायम भएको हो। आज विभिन्न 319 कम्पनीका 2,12,03,766 किता सेयर 78,678 पटक खरिद बिक्री हुँदा रु 8,77,57,20,293 बराबरको कारोबार भएको छ। र रोम क्याथोलिक चर्चका प्रमुख तथा इसाई धर्मका प्रभावशाली धार्मिक व्यक्तित्वहरूमध्ये एक पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन भएको छ। आज बिहान उनको 7:35 निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।